किताब चर्चामा तपाईलाई स्वागत छ। आजको अंकमा हरि शर्मा लियोनार्ड बाइन्डरसहित ६ जना लेखकको पुस्तक Crisis and Sequences in Political Development चर्चा गर्दै हुनुहुन्छ। यस पुस्तकले राजनीतिक विकासलाई एउटा जटिल र बहुआयामिक प्रक्रिया मानेर यस क्रममा उत्पन्न हुने संकटहरूलाई पाँचवटा प्रमुख समूहमा विभाजन गरेको छ। पहिचान संकट, वैधता संकट, सहभागिता संकट, सघनता संकट र वितरण संकट। यी संकटहरूले राजनीतिक प्रणालीलाई कसरी चुनौती दिन्छन् र तिनको समाधानले समाजलाई स्थिरता र प्रगतितर्फ कसरी अगाडि बढाउँछ भन्ने विषयमा पुस्तकले गहन अन्तर्दृष्टि प्रदान गर्दछ। हरि शर्मा अब समकालीन राजनीतिक विज्ञानको महत्त्वपूर्ण ग्रन्थको रूपमा स्थापित भएको पुस्तक Crisis and Sequences in Political Development र यसले राजनीतिक प्रणालीको विकास र संकट समाधानमा प्रस्तुत गर्ने महत्त्वपूर्ण सिद्धान्तका बारेमा चर्चा गर्दै हुनुहुन्छ।
नमस्कार। करिब डेढ महिनाको अन्तरालपछि फेरि म यहाँसँग उपस्थित भएको छु किताब चर्चालाई लिएर। आज मैले एकैचोटि तीनवटा किताबलाई पाटो पाटो गरेर गर्न सोचिरहेको थिएँ। त्यो के हो भने कि अहिले नेपालको राजनीतिलाई लिएर एक किसिमको चिन्ता सर्वत्र छ कि हामीले जुन लोकतन्त्र, समावेशी व्यवस्था, सङ्घीयता को जुन अनुभव गरिरहेका छौँ, कता कता राजनीतिक नेतृत्वको कारणले हो अथवा हाम्रै व्यवहारका कारणले हो, राजनीतिक संस्थाहरू अपेक्षित रूपमा काम गर्न सकिरहेको छैन भन्ने अनुभव भइराखेको छ। त्यस सन्दर्भमा मलाई लाग्यो कि यसलाई कसरी हेर्ने हो। वर्तमान विषयलाई विश्लेषण गर्ने सन्दर्भमा मैले आफूले पढ्दाखेरि अथवा कुनै समयमा सार्वजनिक क्षेत्रमा काम गर्दाखेरि भन्दा पनि आफ्नो अध्ययन अनुसन्धान अध्यापनको सन्दर्भमा पढेका केही क्लासिक पुस्तकहरूलाई रिभिजिट गर्न मन लाग्यो। के बताउँछ त त्यो पुस्तकहरूले? त्यही भएर यो साधारण बजारमा उपलब्ध हुने पुस्तकहरूभन्दा अलिक फरक छ। तर के हो भने यसको उपलब्धताका बारेमा त आजको समयमा, डिजिटल वर्ल्डको समयमा जहाँबाट पनि हामी खोजेर पनि पढ्न सक्छौँ यदि पढ्न मन लाग्यो भने। तर पनि आजको विषय चाहिँ के हो भने कि राजनीतिक व्यवस्थामा सङ्कट कसरी आउँछ, त्यो सङ्कटको आधारहरू के हो भन्ने विषयमा चाहिँ अमेरिकामा 60को अन्त्यतिर, 1960को अन्त्यतिर सोसल साइन्स रिसर्च काउन्सिल भन्ने एउटा एपेक्स बडी छ, जहाँ अमेरिकाको यो समाज अध्ययन विज्ञानलाई प्रोत्साहित गर्न बनेको। त्यसमा केही पोलिटिकल साइन्टिस्टहरू लियोनार्ड Binder, Lucian W Pye, James S Coleman, Sidney Barba, Joseph La Marmora अनि माइरन वाइनर। माइनर वाइनर त दक्षिण एसियाको बसाइसराईका अग्रणी लेखक हुन् जो अहिले हामी बिच हुनुहुन्न। यी कुनै पनि लेखकहरू हामी बिच छैनन्। यिनीहरूको एउटा स्टडिज इन पोलिटिकल डेभलपमेन्ट भन्ने सिरिज आएको थियो, जुन चाहिँ तपाईँको Committee on Comparative Politics on Social Sciences रिसर्चले commission गरेको थियो, जसको नेतृत्व लुसियन डब्लु पाईले गरेका थिए। लुसियन डब्लु पाई अमेरिकाका प्रसिद्ध विद्वान हुन् जसको चाइनामा विशेष दखल थियो, साउथ इस्ट एसियामा। यी लेखकहरूले के गर्न खोजेका थिए भने कि विकसित त्यो बेलाका वेस्टर्न विकसित राष्ट्रहरू र डेभलपिङ विकासोन्मुख राष्ट्रहरूको बिचको राजनीतिक व्यवस्थालाई तुलनात्मक रूपमा अध्ययन गरेका थिए। र त्यो बेलाको चिन्ता के थियो भने 1970sको चिन्ता, 60sको अन्त्यतिर 70sकोतिर जताततै एउटा शब्दको अथवा एउटा विचारको थियो क्राइसिस, डिसिप्लिनको क्राइसिस छ अथवा चाहिँ विधाको क्राइसिस छ, एकाडेमिक डिसिप्लिनहरूको क्राइसिस छ। जुन किसिमबाट दोस्रो विश्वयुद्धपछि बनेको बन्दै गरेको चाहिँ तपाईँको विश्व परिवेश छ, त्यसको क्राइसिस छ। अर्थ राजनीतिका सन्दर्भमा, पोलिटिकल इकोनोमीको सन्दर्भमा जसरी डेमोग्राफिक जनसङ्ख्याको परिवर्तन भइरहेको छ त्यसको छ। त्यसमाथि पनि उदयमान राष्ट्रहरू जो चाहिँ 50को दशकमा स्वतन्त्र भए, तिनीहरूको पोलिटिकल डेभलपमेन्टका सन्दर्भमा पनि, राजनीतिक विकासक्रमका सन्दर्भमा पनि धेरैजसो औपनिवेशिक मुलुकहरू जब स्वतन्त्र भए त्यहाँ लोकतन्त्र को आगमन भयो, तर त्यो सङ्कटापन्न अवस्थामा थियो। त्यो बेलाको लोकतन्त्रको सङ्कटको अवस्था होइन, किनभने त्यो बेला त उत्साही थियो, किनभने भर्खर इन्डिपेन्डेन्ट भएको थियो। तर 70मा आइपुग्दा नपुग्दै यी पोलिटिकल साइन्टिस्टहरूको चाहिँ अध्ययनले के देखाउन थालेको थियो भने कसरी राजनीतिक सङ्कटलाई बुझ्ने, क्राइसिस के हो त पोलिटिकल। अहिले नेपालमा फर्केर हेर्दाखेरि पनि हामी विभिन्न आन्दोलनहरूबाट स्थापित हुँदै हुँदै आएका छौँ, तर हामी जहिले पनि क्राइसिसको कुरा गरिरहेको छौँ, के हो त त्यो क्राइसिस? त्यसले गर्दाखेरि त्यो आज म सुरुमा ब्रिफली त्यो कुरा गर्छु। त्यसपछि मैले अर्को एपिसोडमा ऋषिकेश शाहले लेख्नुभएको, उहाँ प्रसिद्ध राजनीतिक शास्त्री पनि हो, पोलिटिसियन पनि हो, ह्युमन राइट एक्टिभिस्ट पनि हो, नेपालको पहिलो युएनमा प्रतिनिधि पनि हो। उहाँले लेख्नुभएको थियो Nepali politics retrospect and prospect, जसले यो जुन अघि मैले भर्खर भने कि पोलिटिकल साइन्टिस्टहरूले जुन एउटा क्राइसिसका बारेमा, सिक्वेन्सिङको बारेमा कुरा गर्थ्यो, त्यसलाई नेपालका सन्दर्भमा 70को दशकमा फेरि हेर्नुभएको छ। त्यसपछि अलि पछि गएर चाहिँ हामीले 62-63 जनआन्दोलनमा जब हामीले सुन्यौँ कि क्षेत्रीयताहरू, रिजनलिजम अथवा क्षेत्रीयवाद नेपालका सन्दर्भमा मधेस के हो, पहाड के हो भन्ने फ्रेडरिक गेजको किताबले पनि त्यो 70sमा जुन क्राइसिसको कुरा गरेको थियो पोलिटिकल सिस्टमको, त्यसलाई लक्षित गर्न कोसिस गरेको छ। के राजनीतिक व्यवस्था सधैँ क्राइसिसमा हुन्छ? त कता कता के लाग्छ भने पोलिटिसियन्सहरूले पनि प्र्याक्टिकल आफ्नो रिलेभेन्स, आफूको सान्दर्भिकता देखाउनको लागि जहिले पनि राजनीति सङ्कटमा छ, सङ्कटमा छ, सङ्कटमा छ भनिरहेका हुन्छन्। त्यति भन्दा भन्दै यो बाघ आयो आयो भन्दा जब आउँछ, आउँदा कोही हतप्रभ भए जस्तो हामीले बुझ्न जरुरी छ। यसकारण आजको सन्दर्भ चाहिँ अलिकति सैद्धान्तिक छ र अब आउने एपिसोडहरूमा नेपालको राजनीति र सङ्कटका बारेमा केही प्रतिनिधि पुस्तकहरू लिएर मैले चर्चा गर्नेछु। आजको पुस्तकले के छ भने कि जब 50को दशकमा नयाँ मुलुकहरू बने, लोकतन्त्रको उदय भयो अथवा कोल्ड वारका कारण कुनै मुलुकहरूमा चाहिँ साम्यवादी व्यवस्थाहरूको उदय भयो, यो सबै चाहे लोकतान्त्रिक होस् चाहे साम्यवादी होस्, एउटा ठुलो आधुनिकीकरण अथवा मोडर्नाइजेसन भन्ने एउटा मन्त्रले सबैलाई थियो। के हुनु आजको जमानामा? आधुनिक हुनु। स्वतन्त्र हुनुको अर्थ आधुनिक हुनु। त्यो आधुनिकीकरणको चाहिँ कहिलेकाहीँ चाहिँ एमएस श्रीनिवासन भन्ने सोसियोलोजिस्टले के भन्छन् भने हाम्रो पक्षमा हेर्दा संस्कृताइजेसन जस्तो, एउटा स्ट्यान्डर्डाइजेसन जस्तो, बृहत विश्वव्यापी रूपमा हेर्दा मोडर्नाइजेसन हुनु भनेको वेस्टर्नाइजेसन हुनु। हाम्रो राजनीतिक संरचनाहरू, हाम्रो तौर तरिकाहरू, विधि विधानहरू हामीले पश्चिमाहरूको नक्कल गर्ने। तर के हो भने पश्चिमा भन्दा भन्दै पनि त्यसको युनिभर्सलिस्टिक विश्वव्यापी एउटा स्वरूप थियो कि कसरी नागरिक हुनुको अर्थ के हो, राजनीतिक संस्था हुनुको अर्थ के हो, पोलिटिकल पार्टिज हुनुको अर्थ के हो भन्दाखेरि यो मोडर्नाइजेसन, पोलिटिकल मोडर्नाइजेसन र इकोनोमीको सन्दर्भमा डेभलपमेन्ट हामी सबैलाई एउटा को कामना थियो, इच्छा थियो। यसको दुईटाको सम्बन्ध छ, पोलिटिकल डेभलपमेन्ट र चाहिँ तपाईँको मोडर्नाइजेसन। तर यो दुइटैको आकाङ्क्षाको पछाडि, यो दुइटैको यो मोडर्नाइजेसन डेभलपमेन्टको पछाडि एउटा बृहत्तर आकाङ्क्षा थियो सबै समाजहरूको, त्यो चाहे अफ्रिकाको होस्, चाहे ल्याटिन अमेरिकाको होस्, चाहे एसियाको होस् या हाम्रो पनि होस्। के थियो भने एउटा चाहिँ इक्वालिटी, सबैले कुनै न कुनै रूपमा समानताको कामना गरिरहेका थिए र समानताका लागि equal before law, equal before constitution, समाज बराबर छ भन्ने त्यो इक्वालिटीको, समानताको कामनाले राजनीतिक मोडर्न हुनु, आधुनिक हुनु र डेभलपमेन्ट हुनु, भने आर्थिक विकासमा सहभागी हुनु, बराबरीको हिस्सेदारी हुनु भन्ने कुरा आइरहेको थियो। यति हुँदाहुँदै पनि के थियो भने कि मान्छे त यसै त बराबर हुँदैन, इन्स्टिट्युसन्सहरूले हामीलाई सधैँ इनइक्वल बनाएको हुन्छ होइन, समाजको क्यारेक्टर त्यस्तो छ भन्दाखेरि महत्त्वपूर्ण मुद्दा चाहिँ मोडर्नाइजेसन र डेभलपमेन्टमा जो त्यो क्यापेसिटी छ कि छैन, त्यो क्षमता छ कि छैन। यो एउटा टेक्निकल कुरा जस्तो सुन्छ, क्षमता छ कि छैन।
तर क्षमता भएर सबै बराबर हुने बित्तिकै के हामीले सबै बकुल्लाको समाज बनाउन खोजेको या उँटको समाज एउटै सबै एकै नासे बनाउन खोजेको समाज त त्यो छैन। भन्दाखेरि डिफरेन्सेसलाई हामी कसरी म्यानेज गर्छौँ भन्ने चिन्ता चाहिँ सुरुका दिनदेखि नै, जब यो डेभलपमेन्टको अवधारणा, विकासको अवधारणा, आधुनिकीकरणको अवधारणा आयो अथवा संस्थाहरू, राजनीतिक संस्थाहरू बन्दै यसको व्यापकीकरण हुँदै जाँदाखेरि चाहिँ त्यो देखिन्छ। 60 र 70को दशकमा मान्छेको इक्वालिटीको कामना, संस्थाहरूको क्यापासिटी, त्यसको चाहिँ काम गर्न सक्ने क्षमता र हामी बिचको डिफरेन्सेसहरूलाई अथवा जुन किसिमको विभिन्न परिस्थितिको सिर्जनाहरू हुन्छ, एकनासी परिस्थितिको सधैँभरि सिर्जना हुँदैन, त्यसलाई कसरी हेर्ने भन्ने कुरा थियो। त्यसलाई चाहिँ डेभलपमेन्ट सिन्ड्रोम पनि भनिन्छ। जस्तो फर इक्जाम्पल लोकतन्त्र भयो भने मान्छे जागरुक हुन्छ, जागरुक भयो भने डिमान्ड गर्छ, डिमान्ड गर्ने बित्तिकै कन्फ्लिक्ट हुन्छ। कसरी यो म्यानेज गर्ने त, होइन? समाजमा अहिले व्यापक कुराहरू उठिरहेका छन्, यो लोकतन्त्रका कारण उठेको हो भन्न पनि मिल्छ, तर लोकतन्त्रका कारणहरू मान्छे बोलिरहेका छन्, आवाजहरू आइरहेका छन्, त्यसलाई निराकरण गर्नुपर्छ, एउटा बाटो पनि हो, होइन? बोल्दै नबोलेको ठाउँमा, होइन, HIV एड्सको बेलामा मान्छे के भन्थ्यो कि एभ्रिथिङ is दराजमा बन्द गरेर राखेको छ भन्थ्यो नि। Coming out is a very important issue. त्यसले गर्दाखेरि लोकतन्त्रले हामीलाई के गर्यो भने कि तपाईँको डेभलपमेन्ट, पोलिटिकल डेभलपमेन्ट जुन किसिमको होस्, जुन व्यवस्था होस्, त्यसले मान्छेको एक्सपेक्टेसनलाई अनलिज गर्छ, इक्वालिटीको कुरा गर्छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चुनौती छ, हामीसँग त्यो क्षमता छ कि छैन भन्छ। त्यसपछि त्यस बापत विभिन्न चुनौतीहरू डिफ्रेन्ट प्लेसेसहरूमा, ठाउँहरूमा, समयअनुसार, परिस्थितिअनुसार जुन परिवर्तनहरू हुँदै आउँछ, त्यसलाई कसरी हेर्न सक्ने भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि यो तिनवटा कुरालाई हामीले हेर्नुपर्छ भन्ने चाहिँ बाटो आएको छ। एकातिर के थियो भने मार्क्सवादी सिद्धान्तमा चाहिँ सोसाइटी कसरी इभल्भ गर्छ भन्ने कुरा चाहिँ के भन्छ, प्रिमिटिभ सोसाइटी, त्यसपछि गर्दै गर्दै क्यापिटलिस्ट सोसलिस्ट सोसाइटीमा जान्छ भने जस्तै थियो। तर अर्को एकजना पोलिटिकल साइन्टिस्ट WW Rostow के भन्छन् भने कि सबभन्दा ठुलो चाहिँ ग्रोथ र डेभलपमेन्टको निम्ति सोसाइटीमा एक किसिमको युनिटी हुनुपर्छ, होइन, युनिटी अफ पर्पस हुनुपर्छ, त्यसपछि अथोरिटी, एउटा शक्तिको सन्तुलन हुनुपर्छ, त्यसपछि मात्रै हामी इक्वालिटी प्राप्त गर्न सक्छौँ भन्ने छ। त्यो चाहिँ non communist manifesto of a growth भन्ने थ्योरीमा आधारित छ। त्यो मानेमा हेर्दाखेरि यो पुस्तकले के हो भने संसारभरि नै पोलिटिकल डेभलपमेन्टका सन्दर्भमा, राजनीतिक विकास गर्नुका सन्दर्भमा सबभन्दा ठुलो पहिलो क्राइसिस म्यानेज गर्नुपर्ने के हुन्छ भने आइडेन्टिटी, पहिचान। त्यो पहिचान चाहे व्यक्तिको होस्, चाहे समुदायको होस्, चाहे त्यो मुलुकको होस्, त्यो सोसाइटीको पहिचान के हो, त्यो पहिचानभित्रको जुन अन्तर्सम्वाद हुन्छ र त्यसलाई शान्तिपूर्ण तरिकाले गर्छन्, कुनै विधिको प्रयोग गरेर गर्छन्, कस्तो किसिमको आस्था समाजका निम्ति एकअर्काप्रति विकसित हुन्छ राजनीतिक रूपमा, त्यसलाई आइडेन्टिटीको प्रश्न भने पहिचानको प्रश्न। जस्तो पोलिटिकल कल्चर, राजनीतिक संस्कृति कस्तो छ, सहिष्णु छ असहिष्णु छ, एकअर्कालाई हामी कसरी हेर्छौँ। इक्वालिटीको कुरा त संविधानमा गर्छौँ, तर त्यो कल्चर भएन भने, होइन, पहिचानलाई म्यानेज गर्ने चाहिँ किसिमको चाहिँ कल्चर भएन भने त्यो गाह्रो भएर जान्छ। त्यसले गर्दाखेरि के गर्छ भने एउटा सिक्वेन्सिङको कुरा गर्छन् उनीहरू। त्यसले के गर्छ भने एउटा लेजिटिमेसीको क्राइसिस डेभलप गर्छ। को हो, कसरी हो, किन हो, होइन, यसको पहिचानको चाहिँ आधारभूत गहनता छ कि छैन भन्ने कुरा। अब यो लेजिटिमेसी क्राइसिसलाई केले गर्छ भने, हेल्प गर्न सक्छ भने कि त्यो सिक्वेन्सिङमा पोलिटिकल पार्टिसिपेसन, त्यो सोसाइटीमा मान्छेहरू पोलिटिकली आफ्नो कुरा भन्ने, राख्ने, पार्टिसिपेट गर्न सक्छन् कि सक्दैनन्। त्यो राम्रोसँग हुन सकेन भने त्यसलाई अर्को त्यसैको करोलरी हो, त्यसैको सुरु हो कि क्राइसिस अफ पोलिटिकल प्रोसेस आउँछ। यसलाई एउटा कुरा ख्याल गर्नुपर्छ। अब पोलिटिकल कल्चर भयो, पोलिटिकल प्रोसेस भयो, तर यो कतिको चाहिँ तपाईँको चाहिँ सघन रूपमा भित्रसम्म, समाजको तलसम्म मान्छेलाई, समुदायलाई छुनको निम्ति पसेको छ कि छैन, त्यो विचारहरू, त्यो परिवर्तनहरू पसेको छ कि छैन भन्दा उनले तिनीहरूलाई के भन्छ भने पेनेट्रेसन भनेर शब्द प्रयोग गरिरहेको छ पोलिटिक्समा, हामीले त्यसलाई पहुँच भन्नु पऱ्यो। त्यो पहुँच चाहिँले पुगेन यदि भने त्यसले गभर्मेन्टको क्राइसिस अफ गभर्नेन्स लिएर आउँछ भनेर भन्छ, होइन। त्यो आकाङ्क्षा, इच्छा पुगेको छ, डेलिभरी त्यो। त्यसपछि सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष के छ भने अर्को चाहिँ क्राइसिस चाहिँ तपाईँको डिस्ट्रिब्युसनको क्राइसिस अथवा क्राइसिस अफ रिसोर्स म्यानेजमेन्ट, वितरण र चाहिँ तपाईँको साधन स्रोत कसरी परिचालन गर्छ भन्ने छ। यो पाँचवटा या छवटा जुन चाहिँ इन्डिकेटर्सहरू छ त्यसलाई चाहिँ यो पोलिटिकल साइन्टिस्टहरू कम्बाइन्ड वर्क जो चाहिँ 1971मा प्रिन्सटन युनिभर्सिटी प्रेसबाट छापेको Crisis and Sequence in a Political Development। तर यो थ्योरी होइन। उनीहरूले यसलाई के भन्छन् भने थ्योरी भनेको चाहिँ अब यो भएपछि यो हुन्छ भन्ने हो, यो फ्रेमवर्क हो भन्छन्। यो फ्रेमवर्कले कुनै पनि पोलिटिकल क्राइसिसहरूलाई बुझ्न र हेल्प गर्न छ। यो कन्सल्ट्यान्टहरूको लागि बडा युजफुल हुने टपिक छ। तर मैले यसलाई करिब 1984-85तिर ब्याचलर्स पढ्ने बेलामा पढेको थिएँ, टेक्स्ट बुकमा थियो, अहिले पनि टेक्स्ट बुकमा छ। मास्टर्स सोसियोलोजी पोलिटिकल साइन्स पढ्ने विद्यार्थीहरूलाई पोलिटिकल कल्चरको बारेमा पढ्न पऱ्यो भने यो राइटर र यो किताबहरूबाट उम्किन सक्ने ठाउँ छैन। तर आजभोलि पढ्नु भएको छ कि छैन मलाई थाहा छैन। तर फेरि फर्केर हेर्दाखेरि मलाई के लाग्यो भने यो पोलिटिकल सिस्टमलाई हेर्ने दृष्टिकोण हामीसँग एउटा फ्रेमवर्क भयो भने होइन, हालाकि यो मोडर्नाइजेसन थ्योरीको अन्तर्गत आधुनिकरणको सिद्धान्त अन्तर्गत बनेको व्याख्या हो, यसमा सबै समाज एकै किसिमबाट विकसित हुन्छन् भन्ने एउटा ठुलो छ कि पोइन्ट एबाट हिँड्यो भने पोइन्ट बीमा पुगिन्छ भन्ने त समाजमा छैन। समाजको आफ्ना आफ्ना चाहिँ तपाईँका विकासक्रमका धारणाहरू छन्। तर आधुनिक समाजले कता न कता जुन किसिमको चाहिँ एकै किसिमको युनिफर्म प्रोसेसबाट हिँडेको छ त्यसलाई एक्सप्लेन गर्न खोजेको। यसको क्रिटिकहरू, यसलाई आलोचना गर्नेहरू के भन्छन् भने यो पोलिटिकल डेभलपमेन्ट मोडर्नाइजेसनलाई आलोचना गर्नेहरू के भन्छन् भने सबै समाज सबै राजनीतिक विकासक्रमहरू एकै नासे हुँदैन, यो फरक फरक किसिमले जान्छ। तर पनि मलाई के भन्नु मन लाग्छ, हो आफ्नो आफ्नो अनुभव हुन्छ, आफ्नो आफ्नो ट्राजेक्ट्री हुन्छ, आफ्नो आफ्नो किसिमको बाटाहरू हुन्छन्। त्यति हुँदाहुँदै पनि एउटा समाज विज्ञानको अध्ययन गर्ने विद्यार्थीका हैसियतले अथवा पढ्ने लेख्ने नीतिशास्त्रका मानिसहरूले कुनै न कुनै किसिमको फ्रेमवर्कहरू, हालाकि यसले ब्लु प्रिन्ट दिन्छ भन्न खोजे होइन, तर यसले के गर्छ भने के अहिले नेपालको सन्दर्भमा राजनीतिक संस्कृतिका सन्दर्भमा, पहिचानका सन्दर्भमा, लेजिटिमेसीका सन्दर्भमा अथवा वैधानिकताका सन्दर्भमा, राजनीतिक सहभागिताका सन्दर्भमा अथवा राजनीतिक प्रोसेसहरूका सम्बन्धमा, प्रक्रियाहरूका सन्दर्भमा अथवा राज्य र राजनीतिक व्यवस्थाका पहुँचका सन्दर्भमा या सार्वजनिक तपाईँको वितरण, आर्थिक वितरण र न्यायका सन्दर्भहरूमा क्राइसिस छ कि छैन भनेर हेर्नको निम्ति यो एउटा फ्रेमवर्क हुन्छ भन्ने मलाई लाग्छ। आज मैले यहाँहरूसँग गरेँ। अर्को हप्ता मैले यही फ्रेमवर्कलाई लिएर ऋषिकेश शाहले लेख्नुभएको नेपाली पोलिटिक्सको बारेमा चर्चा गर्नेछु। त्यसपछि म Regionalism and National Unity in Nepal Frederick गेजको कुरा गर्छु तेस्रो हप्तामा। धन्यवाद।
भर्खर तपाईँले Crisis and Sequences in Political Development पुस्तकको चर्चा सुन्नुभयो। यो किताब लियोनार्ड बाइन्डर, लुसियन पाई सहित 6 जना राजनीतिशास्त्रीले लेखेको किताब हो। अर्को हप्ता यसै विषयको श्रृङ्खलाका रूपमा ऋषिकेश शाहको किताब नेपाली पोलिटिक्स रेट्रोस्पेक्ट एन्ड प्रोस्पेक्टको बारेमा चर्चा लिएर आउनेछौँ। किताब चर्चा पडकास्टको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सुन्न, लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। यो पडकास्ट उकालो.com, युट्युब लगायत विभिन्न पडकास्ट प्लेटफर्ममा उपलब्ध छ। किताब चर्चा पडकास्टका संयोजक तथा उत्पादक मधु आचार्य र उत्पादन टोलीका साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल र आयामसँगै म जया लुइटेललाई बिदा दिनुहोस्। अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।